So hey guys, good morning and नमस्कार। सो I hope please सबैजना सन्चै हुनुहुन्छ भने आशाको साथ आजको नयाँ दिन अनि नयाँ भ्लगलाई म आज चाहिँ धेरै पछि घरैबाट सुरुवात गर्न चाहन्छु। सो यत्रो दिन चाहिँ कहाँ गएको थियो भन्नुहुन्छ भने चाहिँ म कुनै दिन एउटा अब लामो भिडियो बनाएरै हाल्छु होला सायदै होइन, किनकि त्यस्तै त्यस्तै सिचुएसन आइरहेको थियो मेरो, हल्का प्रब्लम यताउति भएर, अनि त्यो भएर मैले अलिक यत्रो दिन ग्याप लिएको थिएँ भ्लगको लागि। सो यहाँ चाहिँ हाम्रो जुली अब हेर्दैछ पुरा मलाई, के गर्दैछ यो दाइले, के गर्दैछ, यत्रो गर्दा पनि किन भाइरल हुँदैन मेरो दाइ, किन भाइरल हुँदैन भनिरहेको छ क्या, त्यसले सोचिरहेको छ। तपाईँहरूले गर्नु भएन क्या, चित्त चाहिँ लास्ट दुखिरहेको छ। 2K subscriber पनि कम्प्लिट भएको छैन। सो यहाँ हेर्नु न क्या दामी क्या, वेदर कस्तो बवाल छ क्या वेदर है, यस्तो दामी छ। अनि टक्कसँगले अब चाहिँ अब काममा जान आँटेको, अनि काममा जानुभन्दा अगाडि आमाले पनि आज चाहिँ छोरा तर्म भएर रोटी पकाउन, रोटी खाइदिउँ भन्नुहुँदैछ। आज खै के अरे एक छाक मात्रै खाने भन्नुहुँदै थियो, अनि त्यो भएर एक छाक खाने मात्रै भन्नुहुँदै थियो। अनि अब रोटीसोटी पकाउनु छ अनि खाइसाइ गरेर अनि त्यसपछि ड्युटीतिर जानु छ। सो हेर्दै गर्नु होला होइन, अब के के हुन्छ कस्तो हुन्छ म देखाउँदै जान्छु, हजुर हेर्दै जानु होला, रमाइलो गर्दै जानु होला। अब यस्तै त हो गाउँले भ्लग भनेको यस्तै हो। अब हामीले भनेको त डेली डेली यता हन्टिङ हान्न गयो, उता हन्टिङ हान्न गयो, यहाँ गयो त्यहाँ गयो भनेर म त देखाउन सम्भवै छैन, किनकि म त एउटा ड्युटी गर्ने मान्छे हो। ड्युटीमा पनि भ्याउनुपर्छ, यता पनि भ्याउनुपर्छ, उता पनि भ्याउनुपर्छ, आफ्नो काम यता भ्लगिङ हरेक कुरा भ्याउनुको कारणले गर्दा म त्यति साह्रो घुम्न जान पाएको छैन। सो अनि हिजो चाहिँ हल्का सानो एक्सिडेन्ट पनि भएको थियो मेरो। सो केही छैन, त्यस्तै हो, एक्सिडेन्ट हल्का भएको थियो, यहाँ घाउ हल्का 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 भइरहेको छ, त्यस्तो खासै केही प्रभाव त पारेको छैन, बट स्टिल दुखिरहेको छ खुट्टा चाहिँ। र पनि अब ड्युटी हिँड्न आँटेको। अनि सो त्यही नै हो, जो सपोर्ट चाहिँ गरिदिनु होला होइन। अब तपाईँहरूले कत्रो एक्सपेक्ट राख्नु होला धेरै धेरै नयाँ ठाउँ यताउति। अब अहिले त ब्लगरै ब्लगर छ, यसको ब्लग हेर्दा भयो अनि किन धेरै हेर्नु भन्ने तपाईँहरूको त अप्सनै अप्सन छ, र पनि मलाई पनि एउटा अप्सन चाहिँ नबनाइदिनु होला होइन, हुन्छ नि, एउटा अप्सनको रूपमा नहेरिदिनु होला, मलाई चाहिँ माया गरिदिनु होला। हजुरहरूको मायाको धेरै नै सपोर्ट छ, त्यही नै हो। सपोर्ट देखाउनै पर्छ, किनकि हामीले पनि मिहिनेत गरिरहेको छौँ, मिहिनेत गर्नेलाई सपोर्ट गर्नु त्यही नै हो। अब चाहिँ टक्कसँगले मेरो पनि रुम पनि यस्तो भइरहेको छ अहिले चाहिँ, खासै मैले मिलाएको छुइनँ, भर्खर भर्खर उठेको। अनि अब ड्रेसहरू यहाँनिर राखिसकेको छु, ड्युटी जान आज कुन लाउने भन्ने कुरा थियो, त्यो लाउने। सो यहाँनिर चाहिँ मैले हल्का हल्का डेकोरेसन गरेको थिएँ, फेरि बिग्रियो क्या, ए भद्दा भद्दा भइरहेको छ। यो चाहिँ मेरो रुम अल टोटल होइन। अब हल्का लाइटहरू जोडौँ भन्दैछु, I hope अब हुन्छ कि बिस्तारै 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 काम गर्दै जाँदैछु, हल्का हल्का गर्दै गर्छु। सो त्यही हो, अहिले भने हेर्दै गर्नु होला, म एकछिनपछि हजुरहरूसँग फेरि भेट्छु। सो यस गाइस, ट्याक्कसँग चाहिँ रोटी पनि पकाइसकेँ। अनि टक्कसँग यहाँनिर चाहिँ रोटी र दही, चियासँग रोटी खाउँ भनेको अलिक अब बिहान बिहानै केही पनि खाएको छैन, खाली पेटै छ, अलिक ग्यास्ट्रिकको अलिक सम्भावना हुन्छ भनेर अनि दहीसँगै रोटी खाएर अब ड्युटीतिर पनि हिँड्नु छ। सो त्यही नै हो, म रोटी सोटी खान्छु अनि ड्रेस सेस चेन्ज गरेर अनि त्यसपछि ड्युटी हिँड्दाखेरिको अनि उतैतिर म हजुरहरूसँग फेरि भेट्नेछु। सो यस गाइस, ट्याक्कसँगले म अहिले चाहिँ म ट्याक्क घर पनि आइसकेँ। अनि दिउँसोभरि पनि अलिक भ्लग हाल्न पाइनँ, किनकि काम पनि बिजी बिजी भएको थियो, प्लस कुरा भनेको अब हल्का एक्सिडेन्ट भएर अलिक खुट्टा पनि त्यस्तै भइरहेको थियो। सो त्यही भएर हो म अलिक आज एक्टिभ हुन पाइनँ। सो त्यही भएर हो दिउँसोभरिको अलिक केही कुराहरू देखाउँछु भन्दै थिएँ, बट एक्सिडेन्ट हिजो एक्सिडेन्ट भएको थियो, हिजो केही भएको थिएन, अघि बिहानसम्म त्यस्तो केही भएको थिएन, आज त दिउँसो ओभरै ओभरै, अनि त्यो भएर हो हिँड्न पनि भएको छैन। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले नै, यस्तो अहिले यति मात्रै सुनेको मजाले देखिएको छैन होला समथिङ होइन, यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। त्यही भएर हो अलिक मजाले प्रपरली भ्लगहरू हाल्न पाएको छुइनँ। सो केही छैन गाइस, अब रेगुलर आउँछ, भोलि केटाहरू भेट्न आउँछ कि भए यसो राइडर ग्रुपहरू आउँछ कि भन्ने होप हो होइन। आयो भने आइहाल्यो, आएन भने त अब के गर्नु र, आयो भने जस राम्रै हुन्थ्यो भन्ने कुरा हो। क्लाउडले weather so beautiful Julie. So hello guys, म चाहिँ एकैचोटि हिजोबाट आज सिफ्ट भइसकेको छु। अब अहिले लगभग 4 भइसक्यो, 4 4:30 5 भइसक्यो। अनि ट्याक्क प्रज्वल भाइले मलाई पनि भेट्नको लागि आएको थिएँ घर अघि बिहानै। अनि त्यसपछि अघि बिहान अरे अघि 3:30 बजीतिर। अनि प्रज्वल भाइसँग यसो जाउँ न त भाइकोतिर गाउँतिर घरतिर घुम्न पनि भनेर अनि भाइसँग टक्कसँगले भाइको गाउँ आइपुगेको थियो। अनि ट्याक्क यस्तो दामी लभली ठाउँ भाइले लिएर आएको छन्। के छ त मेरो भाइ, के भनिदिनु पऱ्यो नि त अब यसो?
सो त्यही गाइस, बिर्तामोडभरि बस्ने बासिन्दाहरूले त थाहा पाइहाल्नु होला म कहाँ छु भनेर। एक्ज्याक्ट ठाउँमा मैले भन्नै पर्दैन होला नाम।
गाइज। त्यही गाइज, यसको नाम चाहिँ हो भने विराट पोखर होइन। सबैले आएर चिल हानिदिनु पऱ्यो। यस्तो गर्मी मौसममा यहाँ ताजा ताजा तपाईँको यसो कोही छ भने ल्याउने, यहाँ बस्ने, खाने ओर्ने, रमाइलो गर्ने, उहाँ गएर पिङ खेल्ने, एकदम रमाइलो ठाउँ छ गाइज होइन।
जे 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 गर्दा नि तर चिल ठाउँ है, शीतलका चिसो शीतल हुने ठाउँ होइन।
चिल ठाउँ छ, बबाल छ। टक्क तरिकामा त्यहाँ केटाकेटी केटाकेटा आउँदा पनि भयो, टक्क एउटा केही ओछ्याउने हान्ने, एक्सिम सेक्सिम हान्ने।
यी हामी जस्तै आइरहेको छौँ त दाजुभाइ, यसरी दाजुभाइ दाजुभाइ आउँदा नि भयो होइन। हामी झन् यस्तो स्थितिमा आएको छौँ, यी भाइले मलाई लिएर आएको छौँ, यस्तो स्थितिमा हामी आएको छौँ भने तपाईँहरू त राम्रै सिचुएसन त होला, सो आइदिनु होला।
त्यही त।
हामी चाहिँ टक्क होइन, हामी यही ठाउँ घुम्न भनेर चाहिँ आएको होइन कि, खास आएको भनेको भाइको घर आएको, म आएकै थिइनँ। अनि भाइले जाउँ न हाम्रो घरतिर भने, अनि त्यसपछि भाइको घरतिर आएको थियौँ। अनि ट्याक्क त्यहीँ अगाडि रहेछ, अनि जाउँ न त एकचोटि छिरेर जाउँ कस्तो छ के छ ठाउँ भनेर, अनि चट्ट छिर्दैको नि। सो एकचोटि म होइन हजुरहरूलाई सिनेमेटिक्स देखाइदिन्छु, यहाँको लोकेसन दामी लाग्यो मलाई। सो एकचोटि सटर सिनेमेटिक्स हेरिदिनु होला है त। सो यस ट्याक्कसँगले सिनेमेटिक्स पनि हेरिहाल्नु होला। सो अब चाहिँ हामी धेरै बेर बस्यो, मतलब धेरै त छैन, हल्का हल्का टाइम बस्यो। अब लाग्नु पनि पर्छ किनकि मेरो पनि हल्का अब खुट्टाहरू त्यस्तै त्यस्तै भइरहेको छ, यस्तो सिचुएसनमा हिँडिरहेको छु म चाहिँ। खास भाइको घर हिँडेको क्या, खास यस्तो भइरहेको छ है। अनि भाइको घर हिँडेको, अनि एकछिन छिर्दिउँ न त कस्तो रहेछ के रहेछ, हल्का अब हुन्छ नि त चिलिङ हानौँ भन्ने हुँदो रहेछ क्या यस्तै सिचुएसनमा। अनि यसो छिर्दिउँ न त भनेर टक्क एकछिनको लागि मात्रै आएको हामी। अब लागिहाल्नु पर्ने छ, भाइ पनि फुटबल खेल्न उतै हाम्रो घरतिरै जाने अरे, अनि उतैतिर ऊ फुटबल खेल्न गएपछि म पनि अनि त्यतैतिर बस्छु होला सायदै। अनि म पनि फुटबल खेलेको नि आजको क्लिपहरू दामी दामी झिक्छु। सो यहाँनिर चाहिँ जे होस् लभी लाग्यो। सो अब भने हामी यहाँबाट सिधै हामी निस्किनेछौँ। सो यस गाइस ट्याक्कसँगले हामी चाहिँ अहिले प्रज्वल भाइको घरतिरबाट उताबाट पनि विराट पोखरबाट पनि आइसकेको छौँ। ट्याक्क हाम्रो घर यहाँनिर, मेरो घर चाहिँ उहीँनिर हो। सो यहाँनिर चाहिँ फुटबल खेल्दो रहेछ, मलाई थाहा चाहिँ थियो बट धेरै भएको थियो म नआएको यहाँनिर। अनि सबैजना फुटबलहरू खेल्दो रहेछ, मलाई चाहिँ थाहा थिएन त्यो कुराहरू। अनि त्यही भाइसँग आज जाउँ न त खेल्न एकछिन भन्यो, अनि त्यही भएर आएको। के छ मेरो भाइ? म यो पनि फुटबलर यार, त पनि भ्लगमा आउँछस् केही भन्दै भन्दैनस् त?
आउँछु आउँछु दाइ।
भ्लगमा आउँदैछस्?
तपाईँको धेरै दाइ, फेरि दाइ तपाईँको धेरै पुरानो सब्सक्राइबर
उहाँ दीक्षित हाँस्दैछ। कहिले सब्सक्राइब गरेस् भन् त ल, कहिले सब्सक्राइब गरेँ?
2 महिना अगाडि।
तेरो ल फेभरेट फुटबलरको नाम भन् त, तेरो फेभरेट फुटबलरको नाम भन् त।
मुलर मुलर जर्मनीको प्लेयर।
को मुलर भने फेरि? अनि कस्तो खेल्छ?
ठिक हो।
ए लेफ्ट ए हेर्न भन्न आएछ, लेग हो कि centre mid त हो कि तेरो left फुटले खेल्छ कि राइट फुटले?
Centre mid हो, centre mid, attacker attacker राइट.
फुटबल फ्यान यो त यार। के छ अनि तेरो हालखबर?
ठिक छ
यो चाहिँ कसको यो तेरो ग्याङ हो?
होइन।
तेरो ग्याङ हो यो?
यो ओमचोक त्यो यहीँको, ऊ त्यो पनि यहीँको, ऊ त्यो पनि ओमचोक, त्यो पनि ओमचोक, दीक्षित मर
अब चाहिँ चट्टसँगले म चाहिँ यहाँनिर बस्ने, अनि प्रज्वल भाइहरू गेम खेल्छ, अनि प्रज्वल भाइहरूको गेम खेलेको हेर्दै बस्ने म चाहिँ। अहिले मेरो खुट्टा यस्तो भइरहेको छ। सो अब केही दिनपछि रिकभर हुन्छ, अनि त्यसपछि म पनि अब राइडको छिटै आउँछ, राइडहरू अब दामी दामी आउँछ।
हाल्नु भएको छ दाइ फेसबुकमा त।
अनि फेसबुक हुँदी त भाइ हालिहालिन्छ नि राइडको त।
प्रज्वल दाइको पनि फोटो छ त्यहाँ।
सो त्यही नै हो होइन अहिलेलाई भने अब यस्तै यस्तै हेर्दै गर्नु होला। फेरि म भरेतिर अब बेलुका कतै के भयो भने अब कतै गयो भने म हजुरहरूसँग फेरि भेट्नेछु भन्दै अहिलेलाई भने यतातिर सोल्टाउँछु। के छ मेरो भाइ? यो भाइ उखु चोरेको होइन भनिदिउँ, हाम्रो घर चाहिँ उखु चोर्दो रहेछ अरे भाइ, खिच्चो रहेछ मलाई। सो त्यही नै हो गाइस, म एकछिनपछि फेरि हजुरहरूसँग भेट्नेछु। अहिले लगभग फुटबल खेलिसकिन्छ, अनि त्यसपछि उहाँ गएर अनि उतैतिर म हजुरहरूसँग फेरि भेट्नेछु। सो अहिले चाहिँ ट्याक्कसँगले कहाँ छ भनेर सोचिराख्नु भएको छ होला। सो अहिले चाहिँ म अब हुन्छ नि जस्तै जेसुकै सिचुएसन भयो भने आफ्नो दोकान भनेको आफ्नै दोकान हो। ट्याक्कसँगले म चाहिँ आफ्नो दोकान आइसकेको छु। खास आएको भनेको चाहिँ हामी दोकान आएको भनेको यता हिमा दिदी घर पनि भेना पनि आउनुभएको थियो, अनि बाहिरबाट भेना पनि आउनुभएको थियो, अनि भेनालाई पनि भेट्नु थियो। अनि प्लस कुरा भनेको दोकानमा आउने अब हुन्छ नि त, आफू कामै नभयो भने आउन एकचोटि भेटौँ न, दोकान हेरौँ न के कस्तो छ भनेर पनि आइन्छ। अनि अर्को कुरा भनेको मनोज पनि लिन आएको खास चाहिँ, अनि अब मनोज पनि लिन आयो। अनि अब केटाहरू चाहिँ यहाँ सरसफाइ गर्दो रहेछ। अनि अब टक्क मनोज दाइ छुट्टीको बेला पनि भइसक्यो, 8 भइसक्यो, अनि लिएर जानुपर्ने छ। पुरै केटोले 8 यतिको चाहिँ हुनुपर्छ क्या केटा, यसले पाल्छ मजाले बुढी पाल्छ। अन्त भाइ केही छैन हौ, कलाएर केही छैन। सो यहाँ हेर न खुट्टा यस्तो भइरहेको छ। के साथी यहाँबाट साथी के छ भन न, यसो हाम्रो भ्लगमा केही भन न, तिमीले आजसम्म केही भनेको छैनौ, भन न यसो भन न यता हेर न, कसम कस्तै ह्यान्सी दिएको यार साथी। अँ कस्तो रहेछ अरे यहाँ हेर ल। त्यो अनि त्यही भएर म चाहिँ काम आएको यहाँनिर। अब सरसफाइ केटाहरूले पनि सक्छ, अनि त्यसपछि मनोजलाई पनि लिएर घरतिर गइन्छ। अनि भोलिबाट चाहिँ म पनि जोइन हुन्छु ड्युटीतिर। त्यो त्यही नै हो, केही भएको होइन खास चाहिँ। अरे जोस् यो साइडको यो यो हड्डी छ नि, यहाँको हड्डी हल्का मात्रै क्र्याक भएको अरे। अब कस्तो हो के हो त्यो त मलाई पनि थाहा भएन। जोस् क्र्याक चाहिँ क्र्याकै भयो अरे हड्डी, त्यस्तै कुरा छ। अब बिस्तारै रिकभर हुँदै जान्छ अनि रिकभर भइसक्छ कि भन्ने कुरा हो। अब भोलि पनि अलिक गाह्रो पऱ्यो भने चाहिँ आउँछु, आउनु चाहिँ त्यस्तै त्यस्तै नि। अब अति नै गाह्रो पऱ्यो भने चाहिँ खोइ हेरौँला। त्यो त्यही नै हो। अब फेरि म यही भ्लग 3 दिन भयो होला, 2 दिन भइसक्यो। अब भोलि पनि सायद यही भ्लगमै एड गर्छु म, किनकि सायदै 5 मिनटभन्दा बेसी त भ्लग भएको छैन होला। अनि यही भ्लगमा भोलि पनि एड गर्छु भने आजलाई भने म यतातिर बिदा लिन्छु होला। भोलि फेरि हजुरहरूसँग फेरि भेट्छु। So hey guys, good morning. आज चाहिँ नेक्स्ट डे रहेको छ होइन, 3 दिन भइसक्यो। अब ट्याक्कसँगले अहिले चाहिँ म दोकान पनि आइसकेँ। हिजो सायदै दोकानबाटै भ्लग एन्ड भएको थियो होला, फेरि दोकानमै आएर फेरि स्टार्ट गरिरहेको छु। त्यो अहिले चाहिँ म ट्याक्कसँग दोकान पनि आइसकेको छु। खुट्टा यस्तो छ अहिले सिचुएसन ठिक ठिकै, मतलब त्यस्तै त्यस्तै नै छ। सबभन्दा दुखेको कुरा भने के छ भने ए यतापट्टि हेर न त छ क्या, यहाँ हेर्नु न, टिटिनासको सुई हानेको यहाँ ओभर फुलिरहेको छ, ओभर दुखिरहेको छ क्या, के भएर के भएर। मनमा यहाँ आइज न, यहाँ हेर्न टिटनासको सुई हानेको ठाउँ कत्रो फुलिएको, दुखेर यो रातभरि हेर्न हान्नै रङ ठाउँमा जानु अरे, हान्नै जानेन अरे क्या भन्दै थियो हिजो मलाई सबैजनाले। गएर एकचोटि ती गएर भन भन्दै थियो कि भयो भने अहिले गएर त्यहाँ पनि भन्नु छ, टिटनासको सुई हानेको ओभरै दुखिरहेको छ क्या यहाँ त। हिजो र अस्तिसम्म त दुख्न त नर्मली थियो नि त, तर अहिले त फोका यत्रो उठेर हिजो त रातभरि सुत्न नसकेका त्यस्तो दुखिरहेछ। मेरो आवाजै पनि सुन्दा तपाईँहरूलाई थाहा नै भयो होला। सो हाम्रो यहाँ चाहिँ केटाहरू अब ढोका सोका चट्ट पारामा खोल्दैछ होइन। अनि यहाँ चाहिँ हाम्रो लभली जिक्सर बाइक छ। यहाँ चाहिँ प्रजल भाइ, के छ त भाइ, तिमीले भ्लग अपलोड गर्यौ?
होइन अब दुई दिन भोलि पर्सितिर हुन्छ, 2 दिनमा।
किन हौ 2 दिन?
के हालेको हालेको के गर्नु, 3 दिनपछि हाल्छु भनेको थिएँ मैले।
आमो यार यस्तो है, डेली हाल्नु पऱ्यो नि त भाइ। अब दाइले हप्तामा एकचोटि हाल्न थालो।
डेली हाल्नु दाइ, डेली हाल्नुलाई आज मनी म्याटर, सिचुएसन म्याटर हो नि त मेरो दाइ।
ओ मन्डो मन्डो केही भन्दैन नि, यता हेर्न केही भन्न भ्लगमा। नयाँ नयाँ पेन्ट टल्काएको हेर साथी। काममा यो पेन्ट चाहिँ तैँले लाएर आउनु हुँदैन थियो क्या, अहिले एकछिनमा पुरानो हुन्छ। मसँग छ मेरो ट्र्याक लाउँछस्, म हाफ पेन्ट लाएर बस्छु। हो कि ट्र्याक छ नि त मसँग, ट्र्याक लगा। मलाई यो पेन्ट नलगा साथी, यहाँ साँच्चै भनेको। काहीँ पल्लो छेउको खोलिएको छैन तेरो। सो त्यही हो होइन। म अब एकछिन अब दोकान खोल्छु अनि भित्र सकेर के के कार्यक्रम हुन्छ गर्छु अनि फेरि हजुरसँग फेरि म भेट्नेछु। सो हे गाइस, ट्याक्कसँगले म चाहिँ अहिले ड्युटीबाट छुट्टी भएर पनि होइन, अनि यो के चबाइरहेको छु भन्नुहुन्छ भने ट्याक्कसँगले हाम्रो अड्डाको बर्गर चबाइरहेको छु। सो ट्याक्कसँगले म चाहिँ अहिले दोकान सोकान बन्द गरेर अनि एकछिन हाम्रो दाइकोमा अनि टक्क जाउँ त बर्गर सर्गर खाउँ भनेर अनि टक्क दाइकोमा आइसकेको छु। सो हाम्रो दाइकोमा आउनु चाहिँ यो भाटभटेनी ठ्याक्क त्यसको अपोजिट साइडमा यो अड्डा भन्ने छ, यहाँनिर सबैजना आइदिनु होला र जसरी मलाई साथ दिइराख्नु भएको छ त्यसरी नै दाइलाई पनि साथ दिनु होला। त्यही त हो, एकअर्कामा साथ सपोर्ट गर्नु नै सबभन्दा ठुलो कुरो हो। सो अब चाहिँ हामी ट्याक्कसँग खाइसकेर अनि त्यसपछि आज घरतिरै हुन्छ होला। 3 दिन भइसक्यो यो भ्लगहरू पनि कन्टिन्यू भइरहेछ। 3 दिनकै मैले भ्लग कन्टिन्यू गरिरहेको छु, किनकि मैले अब एकै दिनमा एन्ड गर्न पनि अलिक सकिरहेको छुइनँ। अब केही सरप्राइजिङ कुरा चाहिँ सायदै 1-2 दिनभित्रमा आउँदैछ होइन, त्यो चाहिँ अति नै बवाल लभली हुन्छ होइन। त्यो पनि मेरो एउटा यस मनको सबभन्दा ठुलो कुरा छ क्या, त्यो चाहिँ अब 1-2 दिनपछि सरप्राइजले आउँछ, त्यो भ्लग पनि बवाले आउँछ। सो अहिलेलाई भने यो हामी पनि यो चटसँगले खान्छौँ, तपाईँहरूलाई पनि यदि खान मन लाग्यो भने चाहिँ टक्कसँगले यो भाटभटेनीको अपोजिट साइडमा तपाईँहरू आउनै पर्ने हुन्छ भन्दै म एकछिनपछि हजुरसँग फेरि भेट्नेछु। सो हे गाइज, हजुर सबैजना नेक्स्ट डेको भ्लगमा स्वागत छ भने अहिले चाहिँ म ट्याक्कसँगले होइन आजको चाहिँ यो चाहिँ चौथो दिनको भ्लग एड गरिरहेको छु। सो अहिले चाहिँ म ट्याक्कसँगले खुट्टाको हालत यस्तो छ होइन, अनि हिँड्दै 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 दोकानतिर म जाँदैछु। सो अब दोकानतिर जान्छु कति 9:30, 9:18 कि 20 भइसक्यो होइन। एक्लै हिँड्दै हिँड्दै जाँदैछु। आज पनि प्रजल भाइको आउँथ्यो लिन, तर उसको पनि घरमा पूजा रहेछ, केही छैन। अब हिँड्दै हिँड्दै गइरहेको छु। सो म अब एकैचोटि दोकानै गएर देखाउँछु ल, अलिक मलाई गाह्रो भइरहेको छ हिँड्न पनि, त्यो भएर हो। म अब एकैचोटि त हजुरहरूलाई दोकान गएर अनि म भेट्छु नि। सो हे गाइज, अलिक टक्कसँगले अघि बिहान मैले भ्लगमा भनेको थिएँ, अनि अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अब बिहान र बेलुका मात्रै देखाउँछ यसले भन्ने भइरहेको होला। सो आज चाहिँ अब ट्याक्कसँगले अब म घरतिर पनि जान आँटेको। खुट्टाको चट्टसँगले खोलिसकेँ, ब्यान्डेजहरू पनि यस्तो यस्तो भएको छ, घाउहरू हल्का फुल्का घाउहरू भएको छ। सो त्यस्तो खासै त त्यस्तो केही नै होइन। अब चाहिँ टट्टसँगले घर जान आँटेको अनि खुसी आइसकेको छन् हामीलाई लिनलाई।
होइन। हाम्रो ऱ्यामस भ्लग हजुरहरूले चिन्नुहुन्न भने हाम्रो ऱ्यामस भ्लग केही भन्नु नि त तिम्रो पनि, ओ खुसी केही भन नि त ल, यहाँ
औ के भन्नु यार, भन्नुलाई केही छैन, भाइरल हामी कोही भएकै छैनौँ। अब यस्तै हो, धेरै हाम्रो धेरै जसो मान्छेलाई थाहा छैन। म पनि भ्लग बनाउँदै हिँड्छु, म पनि भ्लगरै हो भनेर धेरैले मलाई हेरेको पनि छैन। अब उसको च्यानलमा म पनि अलिअलि यसो देखा चलपल दिनेछु होइन।
भिजिबल हुँदैछु होइन।
अब मेरो एउटा बाइक रेडी हुँदैछ, त बाइक रेडी भएपछि तपाईँहरूलाई रिभ्यू गरेर देखाउँछु बाइक कस्तो हुँदैछ।
जोस झापाको वान पिस बाइक हुन्छ होइन त, झापाको वान पिस हो नि।
एकदम वान पिसै हो त्यो,
ल वान टेटमा आउँछ अरे उसको बाइक चाहिँ। सो अब त्यस्तै हो, त्यस्तै कुरा हुँदैछ। उसको चाहिँ रामस भ्लग 01 कि कुन हो, रामस भ्लग 07 1 07 ए रामस भ्लग 04 रहेको छ उसको च्यानल।
04।
तपाईँले टिकटकमा गएर सर्च गर्दा पनि भयो, युट्युबमा गएर सर्च गर्दा पनि भयो, जे सर्च गर्ने ठाउँमा सर्च गर्नु, अरूतिर चाहिँ सर्च नगर्नु। त्यहाँ गर्नु भन्छ ऱ्यामस भ्लग 04 त्यहाँ गएर सर्च गर्नु, युट्युब र टिकटक बाहेक अरूतिर नगर्नु। त्यहाँ गर्नु भने उसलाई भेट्नुहुन्छ हाम्रो ऱ्यामसजीलाई। उसलाई एउटा गर्लफ्रेन्डको निकै खाँचो परेको छ, ऊ यति सोझो
मिलाइदिनु होला प्लिज गाइजहरू, एकदम मलाई खाँचो छ गर्लफ्रेन्ड।
के मिलाइदिनु उसलाई, यति खुसी, नामै खुसी हो उसको, हेर्नु खुसी सोध्दै नि हो। अब चाहिँ चट्टसँगले घरतिर लाग्नुपर्ने हुन्छ, उतातिर जाँदाखेरिको केही अब भयो भने अनि त्यहीँनिर हजुरहरूसँग फेरि भेट्नेछौँ हामी भन्दै अहिलेलाई चाहिँ यहाँबाट पनि म बिदा लिन चाहन्छु। सायदै यो भ्लग चाहिँ अब चाहिँ एन्डिङतिरै लान्छु होला। अनि सो हजुरहरूलाई म एकैचोटि अब कहाँ हुन्छ त्यहीँ पुगेर म हजुरहरूसँग फेरि भेट्नेछु। सो हजुर ट्याक्कसँगले म पनि घर आएर खानासाना पनि खाइसकेँ भने अब चाहिँ जस निकै दिन भइसक्यो भ्लग पनि हालिरहेको छुइनँ, अनि 3-4 दिन भइसक्यो मैले कन्टिन्युली भ्लगहरू पनि उयो गरिरहेको छु, बनाइरहेको छु। अनि अब चाहिँ के लाग्यो भने मलाई पनि अब अपलोड गर्नुपर्छ जस्तो लाग्यो। अनि सो अहिले चाहिँ हल्का हल्का डेकोरेसन गर्न खोजिरहेको छु। यो चाहिँ मेरो राइडिङ जर्सी रहेको छ भने यसलाई पनि उहाँ भित्तामा टसाउँ कि भन्ने सोच आइरहेको छ। अब हजुरहरूले कमेन्ट गरिदिनु न, यो यहीँनिर ठिक छ कि उहाँनिर गर्दा पर्फेक्ट हुन्छ भनेर त्यो पनि भनिदिनु तपाईँहरूले। जसमा चाहिँ त्यता राख्छु, यता भयो भने अरू अरू कुराहरू राख्छु, राइडिङ सम्बन्धी कुराहरू राख्छु। अब बिस्तारै बिस्तारै हुँदै जान्छ। अनि त्यही नै हो, जस कन्टिन्युली अलिक दिन सकिरहेको छुइनँ, त्यसको लागि आम सो सरी। अनि धेरैजना सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नु, सधैँ चाहिँ माया देखाइदिइराख्नु होला। यो ब्लगमा पनि अभियसली माया देखाइदिनु भन्ने होप राख्छु भने। अनि अर्को कुरा चाहिँ के छ भने मैले जुन यो थम्बनेलमा राखेको छु नि 2K subscriber give away announcement भनेको छु नि, यो चाहिँ म अभियसली मनदेखि गर्छु है। 1K सब्सक्राइबरमा जे भयो त्यसको लागि I'm so sorry, but 2Kमा चाहिँ I'm pretty sure म गर्छु, त्यो चाहिँ म गरेरै छोड्छु। मैले भनेको कुरा हो, मैले बोलेको मेरो वचन, त्यो चाहिँ म गर्छु। 2K सब्सक्राइबरको लागि म पनि धेरै नै वेट गरिरहेको छु र हजुरहरूले पनि 2K subscriber भइसकेपछि गिभ अवे पनि वेट गर्दै हुनुहुन्छ तपाईँहरू, मलाई थाहा छ। अनि सब्सक्राइब गर्नु न, तपाईँले गरिसक्नु भएको छ भने तपाईँको 10जना साथीलाई सेयर गर्नु, सब्सक्राइब गर्दै भन्नु, अनि गर्छ, अनि त्यो 2K subscribe हुन्छ। त्यही नै हो गाइस, आजलाई भने म अब यतैतिर भ्लगलाई पनि एन्ड गर्छु। हजुरहरूसँग फेरि म न्यू भ्लग, न्यू डे अनि नयाँ भ्लगमा हजुरहरूसँग फेरि भेट्नेछु भन्दै आजलाई पनि म बिदा लिन चाहन्छु। हजुरहरूलाई मायाको साथ आज चाहिँ म यहाँबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद धेरै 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 मायाको लागि। जय Nepal guys, bye bye, love you all guys, bye bye. म फेरि नयाँ भ्लगमा हजुरहरूसँग फेरि भेट्ने नै छु।
I got so much motherfucking designer on right now.